एभ्रिवान, आज चाहिँ मेरो डिनर हो बेलुकाको। ललिता छैन, घर गइसकेको छ होइन। अनि डिनरमा चाहिँ के छ भने चाहिँ हिजोको भेज ससेज छ, त्यसलाई डल्लै मैले सेजवान सससँग बनाएको, फ्राई गरेको होइन। त्यहाँदेखि यो छ अकबरे नुडल्स चाहिँ सुपी बनाएको, सुपी टाइपमा। त्यहाँदेखि चरचरे भुटेको आलु र अलिकति माम, त्यहाँदेखि सेजवान चटनी। अनि मैले चाहिँ किन आज यो खाएको भन्दाखेरि चाहिँ मलाई नुडल्स र रामेन, के अरे रामेन र यो खानु, ससेज खानु पुरा मन थियो। तर रामेन म एक्लै खाइसक्दिनँ होइन, पुरा खानु मन छ। म फेरि घर भोलि जानुपर्छ, मेरो बिग्रिन्छ दुइटा हो। अनि फेरि अकबरे त्यसको लागि रेडी गरेँ। अनि फेरि यति मात्रै खाएर हुँदैन, ग्यास हुन्छ, अलिकति खाना खानु पऱ्यो। फेरि बिहानको खाना थियो होइन, त्यसले गर्दा चाहिँ म चाहिँ आज यति खाँदैछु। मैले खानाको लागि प्रिपेयर गरिसकेको छु, अब खाएँ त। म चाहिँ यसको पनि पिरो कम्ती मात्रै लगाएको म सक्दिनँ, रामेन खानु पनि म सक्दिनँ एक्लै होइन। पिरो अकबरे पनि मलाई त पुरा पिरो लाग्छ, रामेन त झन् कुरै छैन। यो ससेजलाई चाहिँ किन काटेर नखाएको भने चाहिँ मलाई डल्लै डल्लै खाने इच्छा थियो नि त। यो चाहिँ भेज ससेज हो। बिहान पनि मैले भिडियोमा देखाइसकेको छु होइन। यस्तो दामी न्युट्रेलाको, यसमा चिम्पिङ र टिमुरको फ्लेभर छ, तर ललिताले कसरी बनायो त्यो चाहिँ मलाई थाहा भएन, म थिइनँ हिजो होइन। चरचर भुटेको आलु र भात।